माटोले जित्ने तरिकाले हामी गएका छौँ। समीर तामाङज्यूले जित्नुहुन्छ भनेर हामी पनि लागेका छौँ। तर प्रतिस्पर्धा भनेको ओलीसँग होइन कि अब प्रतिस्पर्धा भनेको बालेन र चाहिँ अब माटो र चाहिँ घन्टीको हुन्छ। मैले भनेको केपी ओली हार्छ, हार्नु पनि पर्छ। यो मुलुकमा परिवर्तनको आवश्यकता थियो, छ, र त्यो परिवर्तन चाहनेहरूको भिडले नयाँ अनुहार, नयाँ विचार खोजिरहेको थियो। कङ्ग्रेस, एमाले लगायतका पुराना दलहरूले आजसम्म लगभग 40 वर्ष भइसक्यो यो मुलुकमा केही पनि नगरेको सत्य हो। सर्वसाधारण भएर भन्नुपर्दा केही पनि नगरेको सत्य हो। यहाँनिर त्यो कारणले गर्दाखेरि त्यति मात्र नभएर उहाँहरू सेवक बन्नुपर्छ के। प्रजातन्त्र हुँदै लोकतान्त्रिक यो गणतन्त्रात्मक मुलुकमा चाहिँ आइसकेपछि, मुलुक आइसकेपछि त्यसमा त्यो त्यहाँ त्यो राज्य सत्ता सम्हाल्ने पार्टी लिडरहरू भने त सेवक बन्नुपर्छ, उहाँहरू शासक बन्नुभयो। देश सिद्ध्याउनु भयो, देशको ढुकुटी सिद्ध्याउनु भयो, भ्रष्टाचार गर्नुभयो, जे कुराको पनि अन्त्य हुन्छ। पोलिटिकल पार्टीको, शासकहरूको होइन व्यवस्थाहरूको परिवर्तन हुन्छ नै, त्यो परिवर्तन घडी आएको छ।
दर्शकबिन नमस्कार, पाथिभरा विशेष संवादमा स्वागत छ। आजको अतिथि हुनुहुन्छ श्रम अगुवा तथा चलचित्र निर्देशक दिनेश लिङ्देन। नमस्कार।
धन्यवाद, नमस्कार।
झापा क्षेत्र नम्बर 5 पनि अहिले निकै एउटा इपी सेन्टर, निकै चर्चाको रूपमा रहेको छ होइन। जस्तो अब झापा क्षेत्र नम्बर 5 मा सबैले थाहा छ होइन। अब एमालेबाट पूर्व प्रधानमन्त्री केपी ओली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन शाह होइन, नेपाल कम्युनिस्ट पार्टीबाट तामाङजी हुनुहुन्छ, रञ्जित तामाङजी हुनुहुन्छ होइन।
रञ्जितजी हुनुहुन्छ,
यता श्रम संस्कृति पार्टीबाट चाहिँ अब समीर तामाङजी हुनुहुन्छ होइन।
हो, समीर तामाङ, हो
उहाँहरूको चाहिँ एउटा किसिमको महाभिडन्त छ होइन।
हो।
अनि झापाको यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ?
झापाको चाहिँ तपाईँको पनि आफ्नो जिल्ला हो। झापा चाहिँ अहिले चुनावै झापामा मात्रै हुँदैछ जस्तो लाग्छ कि मलाई पनि के। संसारलाई जति पनि विश्वमा भएका, अब संसारमा रहेका हामी नेपालीको मात्रै नभएर वर्ल्डको तपाईँहरू जस्तो मिडिया लगायतका चाहिँ विभिन्न पार्टी अनि लिडरहरूको फोकस कहाँ छ भने झापा। तिनीहरूले अहिले सबैले नै संसारको ध्यान नै कहाँ छ भने, संसारको नजर कहाँ छ भने झापा। झापामा कहिले मत हुन्छ भन्ने लागेको छ के। नेपालमा होइन के, नेपालमा होइन, झापामा चुनाव कहिले हुन्छ भन्ने छ के सबैको।
चुनाव हुन्छ।
त्यसो भएकोले गर्दाखेरि एउटा चासोको अनि विषय अनि ध्यान आकर्षण, किनभने यो मुलुकमा परिवर्तनको आवश्यकता थियो, छ, र त्यो परिवर्तन चाहनेहरूको भिडले नयाँ अनुहार, नयाँ विचार खोजिरहेको थियो। र त्यो यो भन्दैमा मैले रासोपालाई अथवा बालेन शाहलाई समर्थन गरेको होइन, तर अकाट्य कुराहरूलाई स्वीकार्न पर्छ। केपी ओली लगायत अब भनौँ न कङ्ग्रेस एमाले व्यक्तितिर म त्यति धेरै जान्न। कङ्ग्रेस एमाले माओवादी त सकिने गयो, उसको त के कुरा गर्नु होइन, माओवादी पार्टी नै छैन।
तपाईँले माओवादी सक्यो भन्नुभयो, तर माओवादी चाहिँ 17-18वटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी भएर चाहिँ देशमा बहुमत आउने भन्ने कुरा भइरहेछ।
त्यो त माओवादी पार्टी चाहिँ कहाँ छ त, छैन नि होइन। त्यसो भएकोले गर्दा त्यो माओवादीको त कुरै नगरौँ।
सकेको माओवादीले परिमार्जित भएको हो नि त, परिमार्जित भएको हो।
प्रचण्ड हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ होइन, प्रचण्ड हुनुहुन्छ, माओवादी पार्टी छैन। त्यसो भएकोले माओवाद भनेको त विचार सिद्धान्त हो नि, त्यो नभइसकेपछि त अब छैन नि त।
ठिक छ।
हामीले त्यसरी विश्लेषण गर्छौँ नि, प्रचण्ड हुँदा मात्रै माओवाद हुने माओवादी पार्टी रहने होइन नि त, त्यो पार्टी छैन। त्यसो भएकोले गर्दाखेरि त्यो अब कता गयो, के हरायो, त्यो चाहिँ छताछुल्ल भयो।
अनि परिमार्जित भएर अगाडि बढ्न त पाइयो नि।
त्यो त अब आफ्नो उसको विश्लेषण होला नि होइन, उसको विश्लेषण होला। त्यसो भए त कङ्ग्रेस एमाले पनि त कहिले एकै भएको थिए, हिजो प्रचण्ड र ओली पनि एकै ठाउँ भएको थिए। त्यो इतिहासले त्यो आफ्नो त्यो इतिहासमा लेखिएला रहला। तर कङ्ग्रेस एमाले लगायतका पुराना दलहरूले आजसम्म लगभग 40 वर्ष भइसक्यो यो मुलुकमा केही पनि नगरेको सत्य हो। सर्वसाधारण भएर भन्नुपर्दा केही पनि नगरेको सत्य हो। यहाँनिर त्यो कारणले गर्दाखेरि त्यति मात्र नभएर उहाँहरू सेवक बन्नुपर्छ के। प्रजातन्त्र हुँदै लोकतान्त्रिक यो गणतन्त्रात्मक मुलुकमा चाहिँ आइसकेपछि, मुलुक आइसकेपछि त्यसमा त्यो त्यहाँ त्यो राज्य सत्ता सम्हाल्ने पार्टी लिडरहरू भने त सेवक बन्नुपर्छ, उहाँहरू शासक बन्नुभयो। देश सिद्ध्याउनु भयो, देशको ढुकुटी सिद्ध्याउनु भयो, भ्रष्टाचार गर्नुभयो, त्यो त आफ्नो ठाउँमा त्यति मात्र नभएर शासक हुनुभयो। त्यसको ज्वलन्त उदाहरण भदौ 23-24 है, अझै पनि उहाँहरू स्वीकार्नुहुन्न। त्यसो भएकोले गर्दाखेरि हामी सबैले नेपाली नागरिकले चाहेको के हो भने अब परिवर्तन हो, हुनपर्छ। कुनै पनि मुलुकमा इतिहासमा जे कुराको पनि अन्त्य हुन्छ, पोलिटिकल पार्टीको, शासकहरूको होइन, व्यवस्थाहरूको परिवर्तन हुन्छ नै, त्यो परिवर्तन घडी आएको छ। त्यसो भएकोले गर्दाखेरि अहिले चासोको विषय अनि के भयो त्यहाँ मुख्य विषय भने केपी ओली अहिलेको शासक देखिएको त को भन्दाखेरि त केपी ओली होइन। यो अहिलेको जुन अन्तरिम चाहिँ सरकारभन्दा अगाडि त उनी नै थिए, जुन घटना घट्यो जेनजी मुभमेन्ट अगाडि त उनी नै थिए, त्यो घडीसम्म त उनी थिए। त्यसले गर्दा भनौँ न आजको समयसम्म कङ्ग्रेस एमाले यो देशलाई सिद्ध्याएकै हो। उनीहरूको विरुद्धमा अबको नागरिक, अबको पिँढी लागेको छ र उनीहरूलाई चिन्दैन पनि के केपी ओली, शेरबहादुर देउवा लगायतका नेता कसैलाई पनि अबको पिँढीले चिन्दैन पनि, त्यो पार्टीको नाम पनि थाहा हुँदैन। उनीहरूले चिन्ने भनेको बालेन, हर्क साम्पाङ लगायतको अब नयाँ विचारहरूलाई चिन्छन्, आत्मसात गर्छन्। त्यसरी अगाडि बढ्दै गरेको यो घडीमा ठ्याक्कै चुनाव हुँदाखेरि, चुनाव त अलिक पछाडि हुन्थ्यो होला, यो हुँदाखेरि अब जस्तै मध्यावधि जस्तै हो नि त यो चुनाव त हुँदाखेरि संसारको ध्यान आकर्षण यहाँ भयो। अब हामी पनि आतुर छौँ कि अब कहिले त्यहाँको रिजल्ट आउँछ के।
बालेन शाह र केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली होइन, ले कसले जित्नुहुन्छ होला? अन्य
जित्ने त मैले अघि यत्रो विश्लेषण गरिनँ,
उम्मेदवारको कुरा फेरि गरौँ न सर्टकटमा भन्नुपर्दाखेरि।
जित्ने भनेको त बालेन शाहले हो नि। अब हामी भरिसके माटोले जित्ने तरिकाले हामी गएका छौँ होइन, तर कति कुराहरू हामी स्वीकार्नुपर्छ क्या। समीर तामाङज्यूले जित्नुहुन्छ भनेर हामी पनि लागेका छौँ, तर प्रतिस्पर्धा भनेको ओलीसँग होइन कि अब प्रतिस्पर्धा भनेको बालेन र चाहिँ अब माटो र चाहिँ घन्टीको हुन्छ होइन। तर मैले भनेको केपी ओली हो, हार्छ, हार्नु पनि पर्छ। त्यसो भएकोले गर्दाखेरि अब नयाँ पार्टी, नयाँ विचार, नयाँ नेतृत्वहरूको चाहिँ अब प्रतिस्पर्धा रहन्छ, आफ्नो ठाउँमा रह्यो, तर केपी ओली हार्छन् लगायत। त्यति मात्रै होइन, एमाले कङ्ग्रेसका धेरै चाहिँ नि उम्मेदवारहरू हार्छन् र त्योभन्दा पहिले कतिपय लिडरहरू, कति उम्मेदवारहरू त एमाले कङ्ग्रेसको
कति लिडरहरू चाहिँ भोट माग्नु गाउँमै जाँदैनन्।
उम्मेदवार अब अवस्था त्यो छैन नि त होइन, देखिराख्नु भएको छ नि, कति मिडियामा आइरहेका छ नि, कसरी जाने त, कुन अनुहारले जाने, कुन विचार लिएर जाने, त्यही सधैँभरि त्यही भन्ने, सधैँभरि त्यही बाटो बनाउँछु भन्ने, त्यही पुल बनाउँछु, त्यो त सरकारी बजेटले हामीले तिरेको करबाट आएको बजेटले बनाउने हो। त्यो त आजभन्दा 20-25 वर्ष अगाडि बन्थ्यो के, धारा, कुवा, पँधेरा, पाटी, पौवा, तपाईँको चाहिँ नि जति पनि सडक पुलहरू, अझै पनि तुइनहरू चाहिँ नि सबै चाहिँ तुइन निर्मूल पार्ने भनेको थियो ओलीले, त्यो पनि भएको छैन। अब त्यस्तोहरू त उहिले नै बनिसक्नुपर्ने हो। त्यो भनेको योजना अन्तर्गत आउने बजेटले काम गर्ने हो। विकास भनेको त तपाईँको उद्योग, कल कारखाना, स्वरोजगार, शिक्षा, स्वास्थ्य चाहिँ निःशुल्क हरेक कुराहरू हुन्छ नि। मान्छे हामी चाहिँ विदेशी पलायन हुनुपर्ने अवस्था हुँदैन, यहीँ नै चाहिँ गुणस्तर शिक्षा यो हुन्छ नि त। भत्ता, स्वरोजगार भत्ता चाहिँ उहाँहरू वृद्ध भत्ता भन्नुहुन्छ, हामीले तिरेको करले 5000 दिएको छ। विकास खोइ, स्रोत के हाम्रो चाहिँ हामीले आउने चाहिँ स्रोत के हो त? हाम्रो रिसोर्स हामीसँग छ, तर आर्थिक हाम्रो चाहिँ स्रोत के हो त? निर्यात हामीले के गर्छौँ त? निर्यात छैन, आयात सबै चाहिँ हामीले खरिद मात्रै गर्नुपर्छ। त्यसो भएकोले गर्दाखेरि विकास भएको छैन यहाँ। बाटो सडकले सिङ्गापुर बाटो सडक चाहिँ सडक पुल बनाएर सिङ्गापुर विकास भएको, अमेरिका बाटो बनाएर विकास भयो, त्यो नम्बर वा संसारको चाहिँ एक नम्बरको चाहिँ विकसित मुलुक भएको होइन नि। त्यो भएकोले गर्दाखेरि भ्रम फैलाएर अब जतिसम्म जनतालाई यहाँसम्म खुम्च्याउनु भयो, अब उहाँहरूले सक्नुहुन्न, सचेत भइसक्यो। किनभने नयाँ पिँढी आइसके, उहाँहरू फेलियर हो क्या, उहाँहरूसँग विचार पनि छैन, केही पनि छैन, विवेक छैन भनौँ न। अब
समग्रमा भन्नुपर्दाखेरि यसपालि झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले बाजी मार्नुहुन्छ, जित्नुहुन्छ।
बालेन शाहले अब अहिले देखिएको चाहिँ नि जो छ माटो र घन्टीको प्रतिस्पर्धा हो। समीरजीले जित्नुहुन्छ भन्ने हामी छौँ।
श्रम संस्कृति पार्टी र समीर तामाङको कस्तो छ?
श्रम संस्कृति पार्टी र प्रतिस्पर्धा नि बालेनजी र चाहिँ हाम्रो समीरजीको नै हो प्रतिस्पर्धा, माटोको नै हो। तर हाम्रो के भइदियो भने अब बालेनजी अब पहिले पनि अब एउटा खालको सेलिब्रिटी पनि हो उहाँ होइन, फिगर पनि हो। अब समीरजी चाहिँ अब राजनीतिक रूपमा आएको व्यक्ति होइन, अब राम्रो चाहिँ उहाँसँग विचार छ, राम्रो चाहिँ अब श्रम संस्कृति पार्टीको राम्रो लिडर पनि हो उहाँ, श्रम अगुवा पनि हो। तर चिनिने चाहिँ कसो हो भन्दाखेरि अब बालेनजीलाई अलिकति पब्लिक फिगर भएकोले गर्दाखेरि चिनियो, त्यसै गर्दा हाई हाई बढी भयो। तर समीरजीको पनि त्यहाँको चाहिँ मतदाताहरूको समर्थन राम्रो छ, त्यसै गर्दाखेरि प्रतिस्पर्धा उहाँहरू दुईजनाको हो। अब ओलीको चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओली, केपी शर्मा ओलीको चाहिँ त्यो ठाउँ हो, पहिलेदेखि नै अब स्थापित भएकोले गर्दाखेरि ओलीको नाम जोडि नै रहने भयो। तर नगण्यमा हुनुहुन्छ उहाँ अहिले, मतदाताको नजरमा नगण्य उहाँ एकदमै।
हुनुहुन्छ र भन्ने त्यहाँको अहिलेको नयाँ पिँढी तपाईँ त नजिकै हो, जाँदा निस्किनु न, तपाईँ त मैले भन्दा मलाई तपाईँलाई बढी थाहा छ नि।
समग्रमा भन्नुपर्दाखेरि यसपालि झापा क्षेत्र नम्बर 5 मा बालेन शाह या समीर तामाङ दुईजनामा एकजनाले जित्नुहुन्छ।
एकदमै टक्कर दुईजनाको। रञ्जितजी त्यहाँ चाहिँ अब ओझेलमा परिसक्नुभयो। अब राम्रो चाहिँ नि विद्यार्थी नेता कुनै बेला चाहिँ नि होइन, अहिले पनि राम्रै लिडर हो उहाँ, राम्रो युवा साथी हो उहाँ होइन। खैर पार्टी आफ्नो ठाउँमा होला, तर जे होस् राम्रो युवा चाहिँ राम्रो विवेक भएका राम्रा चाहिँ बौद्धिक चाहिँ युवा लिडर मान्छु म रञ्जितजीलाई। उहाँलाई शुद्ध ओझेलमा पारिसक्यो त अनि अहिलेको चाहिँ अब यो माहौलले त्यस्तो भएको छ। त्यसले गर्दाखेरि समीर हो या चाहिँ बालेन त्यस्तो बनाइदियो क्या हामीलाई सोच्न बाध्य बनायो।
ठिक छ, तपाईँले झापा क्षेत्र नम्बर 5 मा अब होइन चुनाव त एकदम प्रतिस्पर्धा छ, बालेन र समीरले दुईजनामा एकजना जित्छ भनेर भन्नुभयो होइन। जस्तो चुनावकै अब कुराकानी गरिरहँदाखेरि यो फागुन 21 गते हुने निर्वाचनको कुराकानी गरिराख्दाखेरि जस्तो अब पाँचथर जिल्ला जहाँ तपाईँको चाहिँ एउटा गृह जिल्ला पनि हो होइन, त्यहाँ पनि चुनाव भिडन्त महाभिडन्तै छ होइन।
हो
अब मिक्सो, ऐन्द्र सुन्दर नेम्बाङ लगायत होइन अब विभिन्न अब राजसभा बालेन शाह गएर एक किसिमको लहरै ल्यायो भन्ने कुराहरू भइरहेको छ। प्रवीण शर्माजी हुनुहुन्छ श्रम संस्कृति पार्टीबाट होइन।
हो हो।
पाँचथरको चुनावी माहौल चाहिँ कस्तो छ?
अब अहिले हिजो मात्रै चाहिँ नि बालेनजीको त्यो प्रवेशले पाँचथरमा एक खालको तरङ्ग चाहिँ ल्याएको छ। म चाहिँ अब यथार्थ बोल्ने मान्छे हो कि, किनभने हिजो अब त्यो पाँचथरमा हामी अब मेरो त त्यहाँनिर अब जिल्ला पनि भयो, राजनीतिक रूपमा चाहिँ अब पाँचथर हुँदै अब काठमाडौँसम्म राजनीति पनि गर्दै आइयो होइन। र अब हिजो गत चुनावमा राजसभाको म त्यहाँको उम्मेदवार पनि हो, पाँचथरमा राजसभाभित्र पनि म नै हो। त्यसले गर्दाखेरि अब त्यहाँ कतिपय साथीहरूले हिजो मलाई राति 2 बजीसम्म पनि सम्पर्क गर्नुभयो पाँचथरबाट, तपाईँ भइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने कुराहरू गर्नुभयो। मैले केही कुराहरू आन्तरिक कुराहरू भने, राजसभा अनि रवि लामिछानेले गरेका कुराहरू त्यो हाम्रो कुरा भयो, संवाद भयो। म त्यहाँ नरहनुको कारणहरू पनि मैले भने साथीहरूलाई, तर मेरो तपाईँहरूलाई समर्थन छ है, राम्रो गर्नु, शुभकामना पनि मैले भने। र हिजो चाहिँ अब जो प्रवेश पछाडि अब चाहिँ इलाम हुँदै पाँचथर ताप्लेजुङ जो जानुभयो उहाँ चाहिँ बालेन शाह, त्यसले चाहिँ अब दर्शनको लागि त्यो उहाँको प्रवेशले अर्को माहौल क्रिएट गरिदियो कि त्यहाँनिर।
पाथेबाराको दर्शनसम्म पुग्नुभयो।
त्यो क्रिएट भइसकेपछि साथीहरूले अनि मलाई सम्झिनु पनि भएछ कि। र म चाहिँ नि त्यसरी अब पाँचथरमा चाहिँ राजसभाको उम्मेदवार भएर विगतको चाहिँ गत चुनावमा भनौँ न, गत चुनावमा म चाहिँ उम्मेदवार भएर पाँचथरमा जाँदाखेरि मेरो आफ्नो समर्थक प्रस्तावक नभएर मेरो आफ्नो दिदीलाई र एकजना साथी, त्यो पनि कङ्ग्रेसको साथीलाई जबरजस्ती मैले प्रस्तावक समर्थक बनाएको। त्यो इतिहास अब त्यो चाहिँ हिजोको यो चाहिँ नि त्यो अवस्था परिस्थितिहरूलाई चाहिँ त्यहाँ नजिकबाट हेर्ने साथीहरूले जो अहिले राजसभामा हुनुहुन्छ फिल्ममा, उहाँहरूले चाहिँ बालेन शाह पाँचथर गइसकेपछि पाँचथरको प्रस्थानपछि हिजो मलाई सम्पर्क गर्नुभएको थियो। अब तपाईँ यहाँ पाँचथरमा भइदिएको भए अथवा हाम्रो पार्टीमा रहिदिनु भएको थियो भने कस्तो हुन्थ्यो होला भन्नुभयो। मलाई अलिकति अब त्यसले भावुकता पनि बनायो, मैले विगतलाई सम्झेँ पनि। तर फेरि मैले चाहिँ राजसभा मैले छोड्नु कारणहरू धेरै छन्, अब यहाँ म भन्दिनँ, कुनै बेला भनौँला त्यो कुराउँला।
ठिक छ, कुनै बेला बहस गरौँ ल।
तर जो अहिले चाहिँ पूर्वका पहाडी जिल्लाहरूमा हाम्रो लिम्बुवान भूमिमा चाहिँ बालेन शाहको प्रवेश भयो, उहाँको प्रवेश पहिलो कुरो त प्रवेश किन भयो भन्नेमा अहिले हामी अलिकति छलफलको विषय पनि बनाइराखेका छौँ तपाईँ हामी सबैले नै। त्यो एउटा चाहिँ विवादित प्रदेश हो, कोशी प्रदेश छ अहिले, हामीले चाहिँ मानि नराखेको, राज्यले मानेको, तर हामीले चाहिँ अब त्यो पहिचानको आधारमा हुनुपर्छ भनिराखेका छौँ। अधिकांश लिम्बूले मात्रै होइन, गैर लिम्बूले पनि त्यो भावनालाई कदर गर्नुभएको छ, अहिले आत्मसात गर्नुभएको छ, यसलाई टुङ्ग्याउनुपर्छ भनेर। र अर्को कुरो मुकुमलुङ उहाँ सिधै जानुभयो, त्यसमा पनि एउटा चाहिँ विषय जोडिएको छ, त्यो कुनै दिन हामी फेरि बसौँला, यसमा पनि हाम्रो छलफल रहन्छ।
ठिक छ, ठिक छ।
र त्यो सँगसँगै अब अहिलेको यो माहौल, यो परिस्थिति, अब चुनावी माहौलमा चाहिँ अब चुनावी एउटा सरगर्मीले सबैलाई छोएको छ, तातो बनाएको छ। अन्य पार्टीका लिडरहरू गाउँ गाउँ जाने, हरेक ठाउँमा जाने, टोल टोलमा जाने अथवा चाहिँ मतदाताहरूको बिचमा जाने उहाँहरूको हिम्मत छैन। बालेन शाहले निडरका साथ जानुहुन्छ, गइराख्नु भएको छ। हर्कम साम्पाङ पनि त्यसरी गइराख्नु भएको छ होइन। यी दुईजना हुन् अब यो मुलुकको हिरो, श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुनुहुन्छ सँगै। अब बालेनको सन्दर्भमा चाहिँ पाँचथर ताप्लेजुङ जाँदै गरेको अवस्थामा चाहिँ अर्को के भयो भने ताप्लेजुङ इलाम पाँचथरको चाहिँ एउटा हिजोदेखिको पोलिटिकल त्यहाँ चाहिँ लिगेसी कङ्ग्रेस एमालेको त्यो पनि तोडियो। अब त्यहाँ लगभग लगभग चाहिँ रासोपाको राम्रो मत चाहिँ त्यहाँ कलेक्सन हुन्छ अथवा राम्रो चाहिँ ब्यालेटमा मत खस्छ।
जस्तो पाँचथर जिल्ला तपाईँको गृह जिल्ला पाँचथर जिल्लामा चाहिँ कसले यसपालि चाहिँ अब बाजी मार्ला यसपालिको निर्वाचनमा?
त्यहाँ प्रतिस्पर्धै छ, प्रतिस्पर्धा नै छ। अब हाम्रो श्रम संस्कृति पार्टीका उम्मेदवार बर्बिमजी लागिराख्नु भएको छ, हामी त उहाँलाई नै जिताउँछौँ भनेरै लागेका छौँ र जित्नु पनि अब चाहिँ हुन्छ जस्तो मलाई लाग्छ, सम्भावना बढी पनि छ। अब हाम्रो एक्सर्साइज कस्तो रहन्छ, बाई the way चाहिँ तलमाथि भयो भने अब हिजोको बालेनको प्रवेशले गर्दाखेरि ताप्लेजुङ पाँचथर इलाममा पनि राजसपाको सम्भावना देखिन्छ होइन। तर यद्यपि हामी माटो अथवा श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोलाई विजय गराउन हामी लागिराखेका छौँ, हाम्रो सम्भावना पनि छ। र अब अन्य अब एमाले, कङ्ग्रेस, माओवादी होइन, पूर्व माओवादीका चाहिँ उम्मेदवारहरू पनि लागिराख्नु भएको छ। तर पब्लिकले अहिले चाहिँ अब के छ भने त्यति स्वीकारिराखेको अवस्था छैन। तर दुःखका साथ भन्नुपर्छ, मेरो जिल्ला छिमेकी जिल्ला ताप्लेजुङ अनि तेह्रथुममा चाहिँ अझै पनि कर्णालीका चाहिँ महानुभावहरू भनौँ त्यहाँका मतदाताहरू धेरै सचेत भइसक्नुभयो। हाम्रो जिल्लाका मतदाताहरू चाहिँ अझै सचेत हुनुभएको छैन। भोट उहाँहरू एमाले कङ्ग्रेस नै भन्नुहुन्छ, बाउबाजेको पार्टी भन्नुहुन्छ, तर भोट किन दिने भन्नेमा चाहिँ त्यो उहाँहरू कहिले आफूले आफूलाई प्रश्न गर्नुहुन्न। भावी पुस्ताहरूको लागि, आफ्नो चाहिँ भावी सन्ततिहरूको लागि सोच्नुहुन्न। उहाँहरूले चाहिँ पार्टी र पार्टीको लिडरको मात्रै कुराहरू गर्नुहुन्छ, त्यहाँ मात्रै चिन्तित हुनुहुन्छ।
ठिक छ। जस्तो अब तपाईँले भन्नुभयो जस्तै एउटा बालेनले एउटा बाहर ल्याइदियो होइन, एउटा एक किसिमको एउटा सेन्टिग्रेट होइन पार्टीहरूको त्यो पनि तोडियो होइन। जस्तो अब मैले हर्क साम्पाङको पनि एउटा अन्तर्वार्ता हेरेको थिएँ र अन्य श्रम संस्कृति पार्टीका समर्थकहरूले पनि भन्नुभएको थियो, अब दमकमा हर्क साम्पाङले गएर भाषण गर्नुभयो भने होइन, र त्यहाँ चाहिँ अब एक किसिमको चाहिँ एउटा श्रम संस्कृतिको एउटा अहिले जुन एउटा लेभलमा छ त्योभन्दा धेरै माथि आउँछ। लगायत पाँचथर ताप्लेजुङ इलाममा पनि अब जसरी बालेन शाह जानुभयो त्योभन्दा सशक्त ढङ्गले अझ गाउँ गाउँमा पुग्ने होइन, गाउँ गाउँमा पुगेर चाहिँ प्रचार प्रसार गर्नुभयो भने बालेन शाह त एउटा सदरमुकामको बाटो हुँदै जानुभएको हो। श्रम संस्कृतिको चाहिँ अझ राम्रो चाहिँ अब अहिले जति राम्रो छ अझ राम्रो भएर जित्ने सक्नेसम्म सम्भावना छ यसपालिको निर्वाचनमा भन्ने कुरो छ नि, यसले के भन्नुहुन्छ संक्षेपमा?
अनि श्रम संस्कृतिको त अब यहाँ दुईवटा कुरा आयो। श्रम संस्कृतिको चाहिँ के छ भने वास्तविक लिडर चाहिँ यो देशको लिडर, अब मैले त भन्दै आएको छु, धेरै पटक भनेको छु, यो आजको दुनियाँको यो 21औँ शताब्दी अथवा चाहिँ नि आजको विज्ञानको यो उत्तरार्ध चरणमा होइन, उत्तराधुनिक समाजको यो समयमा नेपालमा एकजना चाहिँ लेनिनको जन्म भएको छ भनेको उहाँ हर्क साम्पाङ हो। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङ भनेको चाहिँ अब यो मुलुकको हामी 80% गरिबीको रेखामुनि अझै पनि छौँ क्या नेपाली जनता हो। हामी गरिब, यो गरिब विकासोन्मुख त भनेका छौँ, तर विकासोन्मुख परिस्थितिमा पुगेको छैन यो मुलुक। गरिब देशका गरिब नागरिकहरूको सच्चा इमान्दार लिडर चाहिँ हर्क साम्पाङ नै हुनुहुन्छ। तपाईँले भने जस्तो गाउँ गाउँमा पुगेर उहाँले जनताका भावनालाई बुझ्नु भएको छ। अब अलिकति प्रादेशिक हो कि क्षेत्रीय पार्टी हो कि भन्ने कुराहरू छ, अनि जाति पार्टी भन्ने अलिकति म तपाईँलाई टेलिभिजन मार्फत चाहिँ यो अनलाइन टेलिभिजन मार्फत प्रश्न पार्न चाहन्छु कि प्रादेशिक पार्टी अथवा क्षेत्रीय पार्टी पनि होइन, जाति पार्टी पनि होइन। समयको कारणले गर्दाखेरि एकजना चाहिँ पूर्वको मेयरले सबै ठाउँ समय नदिएको हो, त्यसो गर्दा पश्चिममा अलि भने जस्तो समय उहाँले पुर्याउनु भएन एउटा। अर्को कुरो, उहाँ राईको छोरो भएकोले गर्दा हिजो जोडिने कुराहरूमा चाहिँ राई लिम्बू लगायतलाई र त्यसमा चाहिँ राई लिम्बूहरू त्यो भूगोलमा राई लिम्बूहरूको बाहुल्यता भएकोले गर्दाखेरि राई लिम्बूहरूको पनि अलिकति बढी बाहुल्यता भयो, त्यो कारणले पनि त्यहाँ ट्याग लगाइयो, त्यसो होइन। र अर्को अब गाउँ गाउँमा उहाँ जानुहुन्छ, पुग्नुहुन्छ, श्रम संस्कृति पार्टीलाई चाहिँ अब स्थापित गराउनु भयो। त्यो सँगसँगै अब के हो भने अहिले बालेन शाह पनि पूर्व जानुको कारण चाहिँ एउटा त्यो पनि हो, तपाईँले अघि भने जुन भन्नुभयो नि, उहाँको पनि अब हर्क साम्पाङसँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हिसाबले उहाँ पूर्व लाग्नु भएको छ, जानु भएको छ। त्यसले अर्को खालको चाहिँ त्यहाँ प्रभाव चाहिँ पारेको छ,
जस हर्क साम्पाङ पनि अब बालेन जस्तै त नभनौँ भने अझ सशक्त तरिकाले गाउँ गाउँमा जानुभयो भने श्रम संस्कृति पार्टीमा एउटा बाहर आउँछ है।
आइसकेको छ, अझ बढी आउँछ।
तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पाथिभरा संवादमा आफ्नो विशेष कुराकानी राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, thank you.
नमस्कार।
हजुर।